हेलो गाइज, स्वागत छ तपाईलाई दृष्टिकोण नेपाल च्यानलमा। म हेमराज छेत्री फरक दृष्टिकोण र यथार्थको आवाजलाई उजागर गर्दै आज पनि उपस्थित भइसकेको छु। आज म 10 रुपियाँको खाजा खान नसक्ने अवस्थामा रहेका ती बालक र उज्यालो बिना डाक्टर बन्ने सपना बोकेर पुरा गर्नुभएका डाक्टर रमेश धामीको रियल स्टोरीलाई हामी आज तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र अन्त्यमा चाहिँ हामी तीनवटा लेसनहरू पनि सिक्नेछौँ। अब सुरु गर्छौँ हामी बाल्यकाल अवस्थाबाट। कैलाली जिल्लामा जन्मिनुभएका रमेश सानैमा भोक प्यास र आर्थिक अभावका साथै अभावै अभावमा झेलिएर आफ्नो दिनचर्या चाहिँ बिताउनु भएको थियो र बिहान गोठालो जाने, दिउँसो खेतबारीमा काम गर्न जाने र बेलुका चाहिँ त्यो अँध्यारो कोठामा टुकी लाइट बालेर चाहिँ पढ्ने गर्नुहुन्थ्यो। उहाँको आर्थिक अवस्था निकै कमजोर भए तापनि उहाँको सपना भन्ने ठुलै डाक्टर बन्ने र सबैलाई चाहिँ सेवा गर्ने उहाँको सपना थियो। अब उहाँको टर्निङ पोइन्टको सुरुवात हुनेवाला थियो र त्यसै क्रममा साथीहरूले चाहिँ भन्ने गर्थे, यति गरिबले पनि यति ठुलो सपना देख्नुहुन्न भनेर हाँस्थे, गिज्याउँथे र खिल्ली उडाउँथे। तर उहाँलाई थाहा थियो आफ्नो सपना चाहिँ म जसरी पनि पुरा गर्न सक्छु भनेर चाहिँ उहाँ एकदम आफूमा प्रतिबद्ध हुनुहुन्थ्यो र उहाँ चाहिँ निरन्तर रूपमा आफ्नो पढाइमा लागिराख्नुभयो। र त्यस पछाडि उहाँले चाहिँ आफ्नो पढाइलाई निरन्तरता दिइसकेर आफ्नो पढाइलाई एकदम राम्रो बनाउनु भयो र उहाँको रिजल्ट पनि आयो र रिजल्ट आएर उहाँले 3.9 जिपिए ल्याएर उत्कृष्टका साथ उत्तीर्ण गर्नुभयो। अनि त्यो दिन पनि आयो जब काठमाडौँ मेडिकल कलेजमा उहाँलाई चाहिँ फुल स्कलरसिपमा पढ्ने एउटा मौका आयो र अवसर प्राप्त गर्नुभयो। र त्यस पछाडि उहाँको त्यो सपना सिर्फ कागजमा मात्रै अथवा दिमागमा मात्रै रहेन, अब पुरा हुने सम्भावनाले चाहिँ साकार रूप लिँदै थियो। काठमाडौँमा बसेर पढ्न त्यति सजिलो भने पक्कै पनि थिएन। बिहान चाहिँ कलेज जाने, बेलुका चाहिँ पढाउने गरेर चाहिँ आफूले आफूलाई चाहिँ मेन्टेन गर्नुभएको थियो र कैयौँ दिन भोकै र साधारण दाल भात खाएर चाहिँ आफूले आफूलाई जीवन निर्वाह गर्नुभएको थियो। र त्यसै क्रममा चाहिँ उहाँले आफूले आफूलाई मोटिभेट गर्नको लागि भन्नुहुन्थ्यो, आर्थिक अवस्थाले अथवा गरिबीले चाहिँ भोक सिर्जना गर्न सक्छ, तर आफूमा भएको हिम्मतले चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भनेर चाहिँ उहाँले आफैले आफैलाई चाहिँ मोटिभेट गर्नुहुन्थ्यो। र त्यसै क्रममा चाहिँ उहाँको हरेक दिनहरू वर्षहरू बित्दै गयो र फाइनल्ली 5 वर्ष पनि बित्यो र 5 वर्ष बितेर सकिएपछि र उहाँको हातमा चाहिँ डिग्री थियो र उहाँ चाहिँ बन्नुभयो डाक्टर रमेश धामी। उहाँ त्यो डिग्रीलाई लिएर काठमाडौँमै बस्नु भएन, उहाँ चाहिँ त्यही डिग्रीलाई लिएर चाहिँ आउनुभयो, आफ्नै जिल्ला कैलालीमा आउनुभयो र कैलालीमा उहाँले आफ्नै गाउँमा फ्री हेल्थ क्याम्प चलाउनु भएको छ प्रत्येक हप्ता निःशुल्क रूपमा चाहिँ हैन। उहाँलाई चाहिँ वृद्धा वृद्धि र बालबालिका महिलाहरूले चाहिँ उहाँलाई गाउँको हिरोको रूपमा चिन्नुहुन्छ र उहाँ यतिमै सीमित भएर रोकिनु भएन, अड्डिनु भएन र फेरि पनि उहाँले एउटा सुरु गर्नुभयो, एउटा स्कुल बनाउनु भयो र स्कुलमा चाहिँ जहाँ प्रवेश चाहिँ गरिबीले होइन, एउटा सपनाले प्रवेश पाउनुपर्छ भन्ने मान्यतालाई लिएर चाहिँ त्यो एउटा स्कुलको स्थापना गर्नुभयो। उहाँको रियल स्टोरीबाट हामीले चाहिँ तीनवटा लेसनहरू सिक्छौँ भनेर भनेको थिएँ भिडियोमा पहिले नै। अब सुरु गर्छौँ तीनवटा लेसनको। पहिलो नम्बरको लेसन, मान्छे जुनसुकै जस्तोसुकै परिस्थितिमा भए पनि, गरिबीले जुझे पनि हामीसँग चाहिँ सपना चाहिँ हुनुपर्छ। जस्तोसुकै परिस्थितिमा भए पनि हामीले सपना चाहिँ ठुलो नै देख्नुपर्छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। र दोस्रो चाहिँ मान्छेले जस्तोसुकै अवस्थामा पनि त्यो लक्ष्यप्रति टिकाइराख्नुपर्छ, त्यो लक्ष्यप्रति होल्ड हुनुपर्छ, हामीले होल्ड गर्नुपर्छ। मान्छेले चाहिँ तँ गर्न सक्दैनस् अथवा अरूले गर्न सक्दैन भनेर चाहिँ त्यस्तो किसिमको प्रतिक्रिया दिँदा पनि आफूभित्रको दृढ इच्छा शक्तिलाई चाहिँ निरन्तर रूपमा त्यसलाई चाहिँ होल्ड गरेर चाहिँ राख्नुपर्छ। नम्बर 3 र लक्ष्यलाई चाहिँ प्राप्त गर्दा हरेक किसिमका बाधा अर्चनाहरू, समस्याहरू आउन सक्छन्। त्यो बाधा अर्चनालाई जुझ्नको लागि, त्यसप्रति चाहिँ अडिग रहनको लागि चाहिँ हामीले चाहिँ निरन्तर मेहनत र त्यो लक्ष्यप्रति चाहिँ टिकिराख्नुपर्ने धैर्यता चाहिँ अवश्य नै हुनुपर्छ भन्ने र तिनवटा लेसनहरू हामीले सिक्यौँ। र तपाईँलाई पनि डाक्टर रमेश धामीको यस स्टोरी चाहिँ मन पर्यो भनेपछि भिडियोलाई लाइक गरिदिनु होला र कमेन्टमा चाहिँ तपाईँसँग पनि सपना छ भनेपछि यस भनेर चाहिँ छोड्न नभुल्नुहोला। र यस्तै किसिमका प्रेरणादायी भिडियोहरू हेर्नको लागि दृष्टिकोण नेपाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र भेटिन्छौँ अर्को भिडियो।